बाबु नमस्ते। अब हिजो तपाईँसँग हेराएर आज अलि राम्रो भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब आउँदा दिनहरूमा नि तपाईँले सहयोग साथ दिनु होला, दुःख पर्दाखेरि फोन सोन उठाइदिनु होला। अब तपाईँले हिजो भने जस्तो हामीले काम गऱ्यो, आज एकदम राम्रो व्यापार भयो, त्यसको लागि धन्यवाद हजुरलाई। अनि अब फेरि केही समस्या पऱ्यो केही भयो भने हामी हजुरलाई फोन गर्छौँ। त्यही भन्नको लागि हो। हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुर, त्यस्तै भइरहेछ, अब त्यही गर्नुपर्ने हो। अब बिहानमा तपाईँ उठेर यसो खाजा साजा चियापानी गरिसकेपछि एकचोटि भिडियो कल हेरेर यताउति सम्झाएपछि अनि बल्ल कस्टमर आउने जस्तो हुन लागिसक्यो। अब तपाईँको एक हातै भइसक्यो रेस्टुरेन्ट, अब तपाईँ बिना नचल्ने भयो, गाह्रो छ हेर्नुहोस्। अब तपाईँलाई नै सताउन पर्ने भयो। हजुर, हजुरलाई एकदम गाह्रो छ अब टाइम निकाल्न। सबै विदेश देश विदेशबाट तपाईँले अहिले अब हजुर रुद्राक्ष बाबा भनेर भाइरल हुनुभयो नि त, एकदम हजुरले भनेको आँटेको सबै कुरा पुगिरह मिलिरह, अनि मान्छेहरूले त्यही भएर हजुरलाई एकदम खोजी खोजी अब अपोइन्टमेन्ट लिइरहेछन्। हाम्रो लागि नि तपाईँले धेरै राम्रो गरिदिनु भएको छ, राम्रो भएको छ। हजुरले नै यताउति हेराएर सबै भने बमोजिम काम गरेको धेरै राम्रो भएको छ। अब आउँदा दिनहरूमा नि हजुरको आशीर्वाद लागोस्, राम्रो होस्, साथ सपोर्ट दिनु होला हामीलाई पनि। अब बोरामा पैसा खाँदा नि हामी तपाईँहरूलाई हजुरलाई एकदम निरन्तर सम्झिरहन्छौँ, सम्झिन्छौँ सधैँभरि। अब सबै कुरा राम्रो भयो भने जस्तो भयो भने हजुरले एकचोटि जापान ल्याएर घुमाउने, यताउति यहीँ बस्ने, हाम्रै रेस्टुरेन्टमा बस्ने, खाजासाजा खाने गर्नु पर्ला नि। राम्रो भयो भने आउनु पर्छ हजुरलाई नि, बोलाउँछौँ हामी एकचोटि है। अब अर्को ब्रान्चहरू खोल्ने यताउति भयो भने हामी तपाईँहरूलाई सम्झेर यहीँ ल्याएर पूजापाठ यहीँ बसेर पूजापाठ गरेर अनि अर्को ब्रान्च खोल्नुपर्छ। ल छिटै त्यही गर्ने हो। हजुरको आशीर्वाद हामीलाई लागोस् सधैँभरि है।